के तपाईहरू पनि आफ्नो धान खेतमा कालो पोके रोग नलागोस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आजको भिडियोमा हामी कालो पोके रोग के हो र यसको नियन्त्रणबारे कुरा गरौँ।
धानमा लाग्ने कालो पोके एउटा ढुसीजन्य रोग हो। यस रोगले धानको दानामा नै असर गर्ने भएकोले धानको उत्पादन घटाउने मात्र होइन, अन्नको गुणस्तर र बजार मूल्यमा पनि ठूलो असर पार्छ। धान बालीमा कालो पोके रोग लागेपछि दाना हरियो, पहेँलो, गोलो पोका जस्तै देखिन्छ र पछि कालो रङको धुलोले थाकिन्छ। यो रोग धान बालीमा दाना लागिसकेपछि देखा पर्छ। यदि रोगको लागि वातावरण अनुकूल भएमा पुरै बाला नै कालो पोकेमा परिणत हुन्छ। यसले धानको उत्पादन घटाउने मात्र होइन, माइकोटक्सिन पनि उत्पादन गर्छ, जसले पशुपन्छी र मानिसलाई समेत असर गर्न सक्छ। यो रोग लाग्दा धानको उत्पादन 20 देखि 30% सम्म घट्न जान्छ र गम्भीर अवस्थामा कहिलेकाहीँ 50% भन्दा बढी क्षति हुन सक्छ। कालो पोके रोग विशेष गरी बिउ र हावाको माध्यमबाट सर्ने गर्छ। लगातारको वर्षा, बढी सापेक्षिक आर्द्रता र युरिया मलको बढी प्रयोग यो रोगको वृद्धिको लागि अनुकूल वातावरण हो। धानमा लाग्ने कालो पोके रोग नियन्त्रणको लागि सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा भनेको स्वस्थ र गुणस्तरीय बिउको छनौट हो। बिउको लागि प्रयोग हुने धान खेत रोगमुक्त हुनुपर्छ। विशेष गरी कालो पोके वा अन्य रोग लागेको खेतबाट बिउ राख्नु हुँदैन। धान खेतमा राम्रोसँग निरीक्षण गरेर स्वस्थ, बलियो र रोग नदेखिएको बोटहरू मात्र सेलेक्सन गरेर बिउ राख्नुपर्छ। र अर्को मेन कुरा, बिउ छर्दाखेरि अनिवार्य रूपमा ढुसीनाशक विषादीले बिउको उपचार गर्नुपर्छ। रासायनिक विधिबाट बिउको उपचार गर्ने हो भने कार्बेन्डाजिम, क्याप्टन, थिराम जस्ता ढुसीनाशक विषादी 2 ग्राम प्रति केजी बिउको दरले प्रयोग गर्ने। जैविक विधिबाट बिउको उपचार गर्ने हो भने 5 देखि 10 ग्राम ट्राइकोडर्मा पर केजी बिउको लागि प्रयोग गर्ने। बिउको उपचार कहिले गर्ने भन्दाखेरि जब बिउलाई भिजाइन्छ, भिजाइसकेपछि बिउलाई निकालिन्छ, त्यति बेला बिउको उपचार गर्नुपर्छ। यसको साथै तपाईले स्वस्थ बिउको प्रयोग गर्नुपर्यो, सिफारिस मात्रा अनुसार मलखादको प्रयोग गर्ने र बेर्ना रोप्नुभन्दा अगाडि बेर्नाको पनि उपचार गर्न सक्नुहुन्छ। बेर्नाको उपचार कसरी गर्ने भन्दाखेरि बाल्टिन वा बाटामा प्रति लिटर पानीमा 2 ग्रामको दरले ढुसीनाशकको घोल बनाउने, त्यसमा उखेलेर रेडी पारेको बेर्ना वा बेर्नाको जरालाई डुबाएर ट्रान्सप्लान्ट गर्नुपर्छ। यसरी तपाईले बिउ र बेर्नाको उपचार गरेर लगाउनुभयो भने धानमा लाग्ने कालो पोके तथा अन्य ढुसीजन्य रोगहरू नियन्त्रण गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। अर्को भिडियोमा हामी केरा खेतीमा लाग्ने रोग किरा के के हुन् र तिनीहरूको नियन्त्रण कसरी गर्ने भन्ने बारेमा भिडियो बनाउनेछौँ। त्यसकारणले अहिलेसम्म पनि हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्।